नमस्कार सबैजनालाई, गुड मर्निङ। आज पनि मेरो डे 23 डेली मेडिटेसन। आफूलाई एकदमै हलुका अनुभव भइरहेछ। डेली मेडिटेसन गर्दाखेरि एकदमै तपाईँहरूलाई कसरी सुनाऊ कि अब मेरो जुन अनुभूति त्यो त हजुरले नै गर्नु भनेर मैले डेली भनिरहेको हुन्छु। अब यसको अनुभूति अझै कसरी हुन्छ भनेर म तपाईँलाई मेडिटेसन गर्दै जान्छु, लास्टमा बताउने छु। आज मेरो डे 23 है, स्टार्ट गरौँ आज मेडिटेसन ब्रिदिङबाट। थोरै व्यस्तताका कारण मैले त्यति समयमा अपलोड गर्न पाइरहेको छैन। थोरै बिहेको प्रोसेस पनि छ। म बिहेको तपाईँलाई पार्ट 1 पार्ट 2 गरेर पनि बिहेको भिडियो अपलोड गर्दैछु। मेरो दाइको बिहे हुँदैछ, भिडियो हाल्दैछु म अब दिन प्रतिदिन। भोलि हल्दी छ, हल्दीमा नि म हजुरलाई इङ्गेज गराउन चाहन्छु। अनि आज चाहिँ डे 23 मेडिटेसन, यसको बारेमा म अझै तपाईँलाई लास्टमा बताएर जान्छु कि कस्तो हुन्छ, कस्तो फिल गरिरहेको छु मैले भन्ने कुराहरू चाहिँ म हजुरलाई अन्तिममा बताउनेछु। हेर्नुहोस् यो भिडियो हेरेर कस्तो लाग्छ तपाईँलाई, प्रतिक्रिया पनि दिनुहोस्। स्टार्ट गरौँ ब्रिदिङबाट। ब्रिदिङ गर्दा जहिले एकदम आफूलाई आफ्नो शरीर काम राख्ने, अनि यो पेट पनि खाली हुनुपर्छ हजुरको। पानी खान मिल्छ, अरू कुराहरू चाहिँ खान मिल्दैन है। पानी चाहिँ खान मिल्छ, सकेसम्म पेटलाई खाली राख्दा राम्रो। पानी खाएको खण्डमा हामीले गर्न सकिन्छ, अरू कुराहरू चाहिँ सकेसम्म नलिनु होला, किनकि त्यो ब्रिदिङ गर्दाखेरि त्यो पेटको धेरै युज हुन्छ। अनि ब्रिदिङ गर्दाखेरि धेरै भनौँ न त्यसरी खाना पानी बाहेक अरू सकेसम्म केही नलिनु होला। स्टार्ट गरौँ। जुन हामी ब्रिदिङ गरिसकेपछि हाम्रो माइन्ड अझै अक्सिजन पूर्ण पुगिसकेपछि, एकदम धेरै मात्रामा अक्सिजन पुगिसकेपछि हाम्रो माइन्ड अझै क्ल्यारिटी, एकदम ध्यान गर्नलाई अझै इजी हुन्छ। त्यसैले सुरुमा ब्रिदिङ गर्नुहोस्। ब्रिदिङ एकदमै इम्पोर्टेन्ट छ मेडिटेसन गर्नुभन्दा अगाडि है। ब्रिदिङ गरिसकेपछि हजुरहरूलाई धेरै कुराहरूको अनुभव हुन्छ, जुन लङ्सलाई राम्रो गर्छ, ब्रेनलाई राम्रो गर्छ, ब्रेनमा धेरै अक्सिजन पुगिरहेको हुन्छ। यो कुराहरूले तपाईँलाई एकदमै बेनिफिट गर्ने कुराहरू छ। त्यसैले ब्रिदिङ एकदमै इम्पोर्टेन्ट छ। ब्रिदिङ गरे साथसाथै अब हामी ध्यानतिर लाग्छौँ। ध्यान गर्दाखेरि ब्याकबोन स्ट्रेट गर्नुहोस् एकदमै आफ्नो है, आफूलाई एकदम काम राख्नुहोस्। जे जे मनमा आउँछ त्यो सोच्नुहोस् मजाले, केही त्यो आफूलाई कन्ट्रोल गर्न चाहिँ नखोज्नुहोस्। गो विथ फ्लो भन्छ नि, त्यस्तै फ्लोमा जानुहोस् आफू जस्तो छ। 21 दिन गर्नुहोस् फ्लोमा गएर, त्यसपछि म अरू कुराहरू बताउँदै गर्छु। पहिला 21 दिन त फ्लोमा गर्नुहोस्, त्यसपछि अरू कुराहरू बिस्तारै तपाईँलाई आफूले मजा लाग्छ, गर्न मन लाग्छ है। अनि यो भने एकदमै इम्पोर्टेन्ट कुरा हो है। ल स्टार्ट गरौँ, ब्याकबोन स्ट्रेट।
जुन ध्यानको अनुभूति जुन देख्नुभयो हजुरहरूले, एकदमै म हजुरलाई सुरुमा भनेको थिएँ बताउँछु भनेर, त्यो आज चाहिँ मैले साउन्ड मेडिटेसन गरेँ हो। जुन सुन्नुभयो होला ब्याकग्राउन्डमा जुन टेन टेनवाला साउन्डहरू, त्यसलाई चाहिँ मैले फोकस्ड गराएको थिएँ। त्यसलाई चाहिँ साउन्ड मेडिटेसन भन्छ। जस्तै तपाईँ हरेक कुरामा बाटोमा हिँड्दा पनि तपाईँले जे जे कुराहरूमा अलि सबै कुराहरू, जस्तै बाटोमा हिँड्दा तपाईँको जुन ध्यान चाहिँ जस्तै बाहिरको कुरामा, जस्तै बसेको बेलामा हुन्छ नि, जस्तै त्यो बेलामा चाहिँ तपाईँले साउन्ड मेडिटेसन गर्न सक्नुहुन्छ है। त्यो बेलामा जस्तै हरेक कुराहरू साउन्ड मजाले तपाईँले एकदम निहालेर सुन्न सक्नुहुन्छ कि, त्यसलाई चाहिँ साउन्ड मेडिटेसन भन्छ। जुन कुरालाई चाहिँ तपाईँ एकदमै गहिरो तरिकाले अवेरनेस रूपमा सुन्नुभयो त्यसलाई चाहिँ साउन्ड मेडिटेसन भन्छ। जुन हावा, एयर मेडिटेसन, हरेक कुरा हुन्छ यसमा फिल गर्न सक्ने, जे जे कुराहरू फिल गर्न सकिन्छ यसमा हरेक कुरामा मेडिटेसन छ। हेर्नुहोस्, एयर हावाले तपाईँको शरीरमा कता कता टच गर्यो त्यो पनि एउटा मेडिटेसन हो। यसमा जस्ट हरेक कुरामा गर्न सक्ने कुरालाई यसलाई अवेरनेसलाई मेडिटेसन भनिन्छ। जुन कुरालाई अवेर गरिन्छ त्यो कुरा चाहिँ मेडिटेसन हो। त्यसैले अवेर जेमा हुनुहुन्छ त्यो मेडिटेसन हो। अवेर काममा हुनुहुन्छ त्यो पनि मेडिटेसन हो। अवेर तपाईँ खानामा हुनुहुन्छ त्यो पनि मेडिटेसन हो। तपाईँ अवेर हिँड्नुमा हुनुहुन्छ त्यो पनि मेडिटेसन हो। सो तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो काम प्रपर रूपमा गर्नुहुन्छ भने त्यो चाहिँ मेडिटेसन भनिन्छ त्यसलाई। अब हजुर हिँडिरहेको हुनुहुन्छ, दिमाग अन्त हुन्छ, हात अन्त हुन्छ, फरक हुन्छ कि त्यो आफूले ख्याल गर्न सक्नुहुन्छ बिस्तारै। त्यसैले साउन्ड मेडिटेसन चाहिँ कसरी के कुरामा इम्पोर्टेन्ट छ भने, जस्तै मेरो ब्याकग्राउन्डमा बजिरहेको थियो, मैले अहिलेलाई चाहिँ एउटामा बाहिरको चराहरूको चरुङको आवाजहरू पनि थियो, तर मैले एउटा त्यो जुन बजिरहेको थियो त्योमा चाहिँ एकदमै फोकस गरेर सुनेको थिएँ मैले त्यो कुरामा। त्यसले चाहिँ मलाई के बेनिफिट गर्छ भन्दाखेरि चाहिँ म एउटा कुरामा प्रपर रूपमा फोकस्ड भएँ कि कन्सियस भएँ कि, कन्सियस हुनु नै मेडिटेसन हो कि एउटा हिसाबले भन्यो भने। सो हामी बोधमा बाँच्नुपर्छ भन्नुहुन्छ नि बुद्धले। हामी बोध भनेको जागरण कि जाग्नु पऱ्यो कि के गरिरहेछौँ, के खाइरहेछौँ, के गर्ने हो जिन्दगीमा, के कसरी बढ्ने हो, अनि के गर्दा के राम्रो हुन्छ, के नगर्दा के नराम्रो हुन्छ भन्ने कुराहरू चाहिँ थाहा हुनु नै बोधमा बाँचेको भन्छ। त्यसैले हजुरहरूले यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। त्यसैले मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ बोधमा बाँच्नको लागि। त्यसको लागि लामो साधना चाहिन्छ टोटल्ली बोधमा बाँच्नलाई। मान्छेहरू जो किन वर्ल्डमा 1% मात्र बिलिनियरहरू छ त एक हिसाबले हेर्नु पर्दा कि, अब उनीहरू चाहिँ फोकस्ड हुन्छ, आफ्नो काममा फोकस्ड हुन्छ, आफ्नो माइन्ड जे गर्नुपर्ने त्यसमा फोकस्ड हुन्छ, आफ्नो प्रपर वर्कमा फोकस्ड हुन्छ है। त्यसैले गर्दा तिनीहरू बिलिनियर भयो कि। सबै हुन सक्थ्यो नि त, किन सक्दैनौँ? Why not अस के हामी किन हुन सक्दैनौँ होला त? कारण त्यही हो, बिलिनियर हुने कारण नहुने कारण, हुने कारणहरू तपाईँले कम भेट्नुहुन्छ, नहुने कारणहरू जति पनि भेट्नुहुन्छ। किन भन्दा हरेक मान्छे फेल भइसकेपछि त्यसमा रिजन भेटिन्छ। त्यसैले फेल भइयो भने एउटा कुराहरू जिन्दगीमा धेरै कुरा सिक्न पनि सकिन्छ। कुनै ठोकिएर सिकिन्छ। दुईवटा कुरा हुन्छ, म ठ्याक्कै मलाई आएन, दुईवटा कुराले सिक्न सकिन्छ, एउटा पढेर सिक्न सकिन्छ, एउटा फेल भएर सिक्न सकिन्छ। जुन पढेर सिकेको कुराहरूमा फेल हुँदाखेरि थोरै हामीलाई त्यहाँबाट चाहिँ त्यति प्रपर रूपमा तपाईँले त्यसको अनुभूति गर्न पाउनुहुन्न, जुन कुरा कसरी फेल भयो भनेर। तपाईँ जुन ठोकिएर आफू गल्ती गरेर फेल हुनुहुन्छ नि, त्यो कुराहरूमा चाहिँ धेरै सिक्न सकिन्छ। त्यसैले गल्तीबाटै सिक्ने हो, गल्ती गरेर आत्तिनु हुँदैन, गल्ती गरेर आफूलाई झन् काम गर्नुपर्छ। मैले यहाँनिर गल्ती गरेँ भनेर अर्को ठाउँबाट यहाँनिर म गल्ती गर्दिनँ भने त्यो स्टेप पार भएको जस्तो कुरा हो क्या त्यो गल्ती भनेको चाहिँ। त्यो जुन ठाउँमा तपाईँ लड्नुभयो, जुन ठाउँमा तपाईँ गल्ती गर्नुभयो, त्यो ठाउँ नेक्स्ट टाइम तपाईँले गर्नुहुन्न कि। त्यो नेक्स्ट टाइम पनि रिपिट भइरहेछ भने त त्यो अब हामी यो रियल यो वर्ल्डमा बाँच्नुको अब भनौँ न एउटा जुन वे के लिएर आएको छौँ, के गर्ने भनेर यो जिन्दगीमा, त्यो कुनै अर्थ नै भएन कि। त्यसैले एउटा गल्ती बार बार नगरौँ, राम्रो काम चाहिँ बार बार गरौँ, नराम्रो काम बार बार नगरौँ। त्यही नै एउटा कुराले अब अझ भनौँ न एउटा लाइफको एउटा लेसन भनेको सर्ट लेसन, अब त्यो मेरो पर्सपेक्टिभबाट हो, हजुरहरूको पर्सपेक्टिभ आफ्नो छ होला। अब मेरो पर्सपेक्टिभ हजुरहरूलाई मनपर्छ भने एकदम सुन्न सक्नुहुन्छ मलाई है। अब म मेरो आफ्नो पर्सपेक्टिभ बताएको हो। अब मलाई चाहिँ एउटा कुरा म यसरी इङ्गेज किन भयो भनेर सोध्नुहुन्छ भने त्यो मलाई पनि बेनिफिट छ कि म हजुरहरूलाई बताउँदाखेरि, त्यो कारणले गर्दा चाहिँ म इङ्गेज भएको यसरी युट्युबमा। अनि त्यो जस्तै त्यो हजुरहरूलाई नभएर मैले आफूलाई टाइम दिइरहेको छु कि त्यो जुन आफूलाई टाइम दिएको थिएँ त्यो म हजुरहरूलाई सेयर गरिरहेको छु कि मेरो पर्सपेक्टिभ, मेरो विचारहरू त्यो हजुरहरूलाई सेयर गरिरहेको छु। त्यो विचारहरूले हजुरहरूलाई केही प्रभाव परोस् एकदमै म चाहन्छु। अब ठिकै छ, अब यो लाइफ यस्तै नै हो, अब सकेसम्म प्रभाव परोस् भन्ने म चाहन्छु। तर यसले चाहिँ मलाई आफूलाई चाहिँ एउटा इम्प्रुभमेन्टको, मलाई जुन बिहान उठेर रेगुलर गर्नुपर्छ, अपलोड गर्नुपर्छ भन्ने कुरा ह्याबिटले गर्दा चाहिँ मैले बिहान उठिरहेको छु, यो अपलोड गरिरहेको छु। एउटा रेगुलर लाइफमा मेरो एउटा भनौँ न, अब म मेरो कुनै समयमा कस्तो थियो, म दिनमा के गरिरहेको छु, कसो गरिरहेको छु केही थाहा थिएन मलाई, त्यो समय पनि थियो कि। अहिले चाहिँ त्यो समय याद आउँछ मलाई। त्यसैले हामी चाहिँ प्रपर रूपमा बाँचिरहेको हुँदैनौँ कि, कसरी बाँचिरहेको हुन्छौँ त्यो हामीलाई नै थाहा हुँदैन कि कुनै समयमा। त्यसैले गर्दा चाहिँ हामी एक्चुअली कसरी बाँच्नुपर्छ भनेर थाहा चाहिँ आफूलाई पहिला हुनुपर्छ। त्यो हुनको लागि मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। त्यसैले मेडिटेसन सबैले गरौँ, सबैको राम्रो होस्, सबैलाई राम्रो होस्। आज दिन सबैको शुभ रहोस्।